पाल्पाको रामपुरमा दोस्रो किङ्स कप खुल्ला पालिका स्तरीय आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको तयारी पूरा भएको छ। प्रतियोगिताको समुद्घाटन भोलि बुधबार लुम्बिनी प्रदेश सांसद तथा अर्थ उद्योग तथा पर्यटन विकास समितिका सभापति राजु प्रसाद श्रेष्ठले गर्ने तय भएको छ। समुद्घाटन समारोह रामपुर 5 भम्बक खेल मैदानमा बिहान 11 बजे गर्ने तयारी भएको आयोजकले जनाएको छ। प्रतियोगितामा विभिन्न पालिकाहरूबाट सहभागिता रहनेछ, जसमा रामपुर नगरपालिका, तानसेन नगरपालिका, चापाकोट नगरपालिका, बौद्धिकाली गाउँपालिका, पूर्वखोला गाउँपालिका, रम्बा गाउँपालिका, घिरिङ गाउँपालिका र निस्दी गाउँपालिका गरी 8वटा पालिकाहरूको सहभागिता रहनेछ। आयोजक क्लबका अनुसार प्रतियोगिता 4 दिनसम्म सञ्चालन हुनेछ। विजेता टोलीले 1,11,111 नगद पुरस्कार साथै मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। उपविजेताले पनि 66,666 नगद रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। यस्तै तृतीय स्थान प्राप्त गर्नेले 44,444 रुपैयाँ नगद र सान्त्वना स्थान प्राप्त गर्नेले 22,222 रुपैयाँ नगद प्राप्त गर्नेछ। उत्कृष्ट खेलाडीलाई विभिन्न विधामा नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। प्रतियोगिताको पहिलो दिन उद्घाटन खेल तानसेन नगरपालिका र रामपुर नगरपालिका बीच हुने खेल संयोजक लक्ष्मण मल्लले जानकारी गराउनुभयो। प्रतियोगिता हेर्न पाल्पा रामपुरका खेलप्रेमीहरूमा उत्साह देखिएको छ। आयोजकले स्थानीय रामपुर लगायत छिमेकी जिल्ला र पालिकाका खेलप्रेमीहरू सबैलाई खेल मैदानमा आएर प्रतियोगितालाई सफल बनाउन आग्रह गरेका छन्। प्रतियोगिता हेर्न दर्शकहरूका लागि प्रवेश निशुल्क रहेको आयोजकले जानकारी दिएको छ। किङ्स क्लब रामपुरको आयोजना र भम्बक युनाइटेड युथ क्लबको सहआयोजनामा रामपुर नगरपालिका 5 भम्बक स्थित खेल मैदानमा प्रतियोगिता भोलिदेखि पौष 27 गतेसम्म सञ्चालन हुनेछ। खेलको सम्पूर्ण जानकारी उपकार अनलाइन.कम र खेलको प्रत्यक्ष प्रसारण उपकार अनलाइन टिभीबाट हेर्न सकिने आयोजकले जनाएको छ।